Hello and good morning everyone and welcome to my channel. Hope you guys all are fine and we are also the fine to here. I'm coming back to another video, another new video को साथमा फेरि पनि उपस्थित भएको छु। बर्खा लाग्यो, सो बर्खाको टाइममा हाम्रोतिर मकै भन्ने हरियाली, पुरै गाउँघर जङ्गलै हरियाली छ। हाम्रै गाउँघरमा सबै यहीँ छ, भाँडाकुँडा सब गाद्राङ गुद्रुङ यहीँ छ। This house is here. अब यो घरमा चाहिँ हामीले यो लामाको के भन्छ यसलाई भन्न चाहिँ आउँदैन, त्यही पनि यसलाई लुमदर जस्तो अनि यसलाई ध्वजा भन्छ, यो बाँधेको यसलाई बेरिदिएको छौँ घरमा चाहिँ। सो घरमा रङ पेन्टिङ गर्न बाँकी नै छ अझै पनि। अनि जो जो नयाँ हुन्छ, subscribe to my YouTube channel, don't forget to press the bell icon भन्दै आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने एक कमेन्ट, एक लाइक अनि सेयर पनि गरिदिनु होला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरू आइराख्न पाउनेछ र सबै सबै ठाउँहरूमा पुग्नेछन्। बिहान बिहानै हजुरहरूलाई हाम्रो घरमा फुलेको फुल देखाउन लागिरहेको छु। सो यो चाहिँ हाम्रो घरमा फुलेको फुल हो, यता पनि छ, यो चाहिँ फुल्दैछ, यतातिर फुलेर पनि मरिसकेको छ है। घर चाहिँ यस्तो छ, यो पुरै चेयरहरू, यो चाहिँ माथिल्लो गाउँको चेयर हो, बिहेको चेयर, अझै पनि थन्किसकेको छैनौँ। यो चेयरहरूलाई थन्क्याउन बाँकी नै छ। पल्टतिरको घर पुरै यस्तो भइरहेछ। अनि यता पनि हामीले कटेरा यो डेरामा पनि टिन लगाएको छ आजभोलि चाहिँ। अनि कसको बिहे भन्नुहुन्छ भने यहाँनिरको दाइको बिहे, दाइको बिहेको गेटको अझै पनि भत्काएकै छैनौँ के। को कसको भन्नुहुन्छ भने डेभिड गुरुङ र भूमिका गुरुङको बिहेको यो ब्यानर अझै पनि छ। अनि टक्क आलुचा पाकेर अहिले चाहिँ हेर्नुहोस्, आलुचा यति धेरै फलेको छ, फल्नु चाहिँ आलुचा नफलेको छ आलुचा चाहिँ, तर पाकी चाहिँ सकेको छैन। यता यता अलि हल्का पाकेको छ, बाँकी नै छ यो पाक्नको लागि। अनि बाबा मम्मीहरू चाहिँ बिहानको टाइममा भनिहालेँ योभन्दा अघिल्लो भिडियोमा, बिहानको टाइममा सबैजना घाँसपात गर्न छाडेर अहिले चाहिँ मकै दोड्ने सिजन चलिरहेको छ हाम्रोतिर चाहिँ, मकै दोड्न जानुभएको छ सबैजना भन्दा नि बाउ र कान्छा। सो बाउ र कान्छाको मकै दोड्ने काम छ भने मेरो चाहिँ घरमै बस्ने, भात तरकारी पकाउने। खाना त लगभग रेडी भइसक्यो। यही हो चुलो, गाउँघरमा यही चुलोमा खानुपर्ने हुन्छ, यही चुलोमा पकाउनु पर्ने हुन्छ। अनि आगो बालेर पकाउनु पर्ने हुन्छ। सहरमा भए ग्यास चुलो ठ्याक्क ठ्याक्क गरेर ग्यासमा पकाउनु पर्ने हुन्छ। सो हामी चाहिँ गाउँले पऱ्यो, गाउँले भएपछि यति त गर्नु परिहाल्यो नि, होइन? अनि यो चाहिँ आधुनिक चुलो भन्छ। आधुनिक चुलोमा यहाँबाट आगो फुकेपछि यो धुवाँ चाहिँ यो पाइपबाट उकालो गएर बाहिर निस्किने गर्छ। बिहानको टाइममा हामीले खाजा के खायौँ भन्नुहुन्छ भने अबको टाइम सिजन भनेको आलुको सिजन, आलु नै खाएर बस्यौँ हामी सबैजनाले, आलु नै खायौँ अनि चिया खायौँ। अब चाहिँ म एकछिन तरकारी पकाउँछु। तरकारी घरको अवस्था यस्तो छ। यो परतिरको घर पनि बाजे आउनु भएको थियो, सो बाजे पनि गइसक्नुभयो घर, अरे छोरीको घर गइसक्यो। यतातिरको आलु मकै यस्तो दामी भएको छ, पुरा हरियो। यहाँनिर चाहिँ यतातिर चाहिँ हामीले खन्न बाँकी नै छ। सो त्यो तलको दाउरा चाहिँ अस्ति अङ्कलहरूले चिरेको यो दाउरा अझै पनि चिरिसकेको छैन, अझै बाँकी नै छ। परको घर भइहाल्यो। यहाँबाट घाम उदाउने बेला हुन हुन लाग्यो, टक्क यहाँबाट घाम उदाउँछ भने मर्निङ टाइममा म चाहिँ यहाँनिर त्यो प्याज अब कस्तो भयो हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। प्याज चाहिँ यस्तो दामी भएको छ कि अब प्याज खासै त्यति धेरै लाउने बानी थिएन, प्याज लगाइराख्ने नभएर होला, प्याज पनि अलिक कम, त्यति धेरै ज्ञान छैन नि त हामीलाई प्याज कसरी रोपिन्छ भनेर। सो त्यही प्याज देखाउन गइरहेको छु, प्याज रोप्ने भनेर। यो बारी पनि यति खाली रह्यो यो प्याजकै कारणले। अब धेरै प्याज रोप्नु पाइएन नि त, सो त्यही भएर। यो गाँजा पनि छ हाम्रोतिर चाहिँ, गाँजा चाहिँ, यो गाँजा चाहिँ प्रायः जसो यो हाम्रोतिर खासै रोप्ने तरिकाले चाहिँ रोपेको होइनौँ हामीले। पुरा प्याज त यस्तो भएछ यो बारीमा।
प्याज रोपेको प्याज कत्रो कत्रो भएछ भन्नुहुन्छ नि, यो त्यत्रै हो प्याज भनेको। तर यो पुरै नगरेर होला, अहिले त आमामा सब बिग्रेछ। यो त पात अलिअलि थियो, त्यो पनि सबै गएछ। यी बिहानको टाइममा यो पारी गाउँ चाहिँ खतरा देखिन्छ क्या यताबाटै। त्यो पर त्यो चाहिँ हाम्रो पर छ हाम्रो घर चाहिँ। हामी चाहिँ यताबाट प्याज लिएर गएर अनि दालको कार्यक्रम गर्नुपर्छ भनेको दाललाई दडा लाउने भन्छ, त्यो चाहिँ पकाएर त्यसपछि म चाहिँ खाएर अफिस जान्छु। बाबु मम्मीहरू चाहिँ भरे कतिखेर आउनुहुन्छ है। ल, यो प्याज रेडी भयो। प्याज अलिकति राम्रो चाहिँ भएन होइन प्याजहरू, तर यहाँनिर कराई रेडी छ। सो अब कता छ तेल पनि थाहा छैन। आज यो फेरि आज चाहिँ म भान्से बसेको, आज चाहिँ फेरि भान्से बस्दाखेरि अब मिठो भएन भने फेरि भरे गाली आउने भनेको भान्सेलाई नै हो। तेरेका नुन लागेन, तरकारीमा नुन लागेन भन्छ, घरि भात के भन्छ, गिलो भयो भन्छ, भरे के के। यो चाहिँ तेल यसलाई चट्ट यहाँ लगाउँछौँ। अनि मेरो तेल थोरै लगाउने, अनि यतिकै दाल भुट्दैन भनेर के भन्नु होइन, आउनु हुँदैन, आफ्नो चाहिँ तरिका हुन्छ। सो फेरि मेरो तरिका सिक्नुभयो भने चाहिँ अनि गाली खाने बाटो मात्रै हुन्छ। सो यसलाई चाहिँ अलिकति हाइड गरिदिउँ है त। सो अब चाहिँ म तरकारी रेडी गर्न गइरहेको छु। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सोचेर। गाउँघरमा चाहिँ के हुन्छ भने आफुन्चै काम आफुन्चै हुन्छ क्या। बिहानको टाइममा अब एकजनाले घाँस गर्नुभयो भने अर्कोले भात तरकारी, अनि एकजना मेलोपात, इच एन्ड एभ्री मेन चाहिँ आफ्नो चाहिँ पार्ट पार्टको काम हुन्छ। सो कामलाई चाहिँ अनि लिएर काम सक्ने, त्यसपछि झ्याप्प बेला हुने, अनि खाना खानु गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ अब बर्खाको टाइम हुन्छ। बर्खाको टाइममा चाहिँ इच एन्ड एभ्री मेन के सबैजना घाँस काट्न, अनि घाँस काटेर आइसकेपछि चाहिँ अनि खानासाना खाने बेला भएर त्यसपछि चाहिँ अनि सबैजना पर्मै हिँड्नुपर्ने हुन्छ। This मेथी। यहाँ चाहिँ ठ्याक्क यो बनिँदैछ अनि यहाँ दाल छ। ल यता रेडी भयो है। यो चाहिँ बिहानको फ्राई राइस छ, तरकारी यस्तो हुँदैछ।
जस्तो सुकै होस्, भातै जानु पऱ्यो कि नुन लागेको हुनु पऱ्यो, अनि अरू त केही पर्दैन क्या दालमा। आज त जति नै चिजबिज लाए पनि दाल भनेको दालै हो, भात भनेको भातै हो, अन्तिममा जाने एकै ठाउँ हो होइन। नुन लाग्यो कि लागेन चाख्नु पऱ्यो नि। के गर्छु भन्दा ससुरा परेको छ रे भन्छन्। केटाहरूको ताल यहाँ 8 बजेर 13 मिनट गइरहेछ घडीमा। हेरौँ अब के छ यिनीहरूको हल्लीचल्ली। आमै, आनन्द छ यहाँ पुरै। आइया जाठा मरे ठोकेर। ए सर, ए ल हेर त, यहाँ 8 बजेर 13 मिनट छ सुत्छ केटाहरू। अनि यिनीहरूलाई बिहे गरेर नि सुध्रिएन यो केटाहरू यार। ए उठ्छस् कि होइन? जौनो पानी ल्याइदिनु पर्ने भयो यिनीहरूलाई। ए उठ उठ उठ। यहाँ हेर्नु है साथी, यस्तो सुत्छ यार केटाहरू। त्यत्तेरिका बिहे गरेर सुध्रिन्छ कि भनेर बिहे गरिदिएको केटाहरूलाई बिहे गरेर पनि नसुध्रिने भयो। खाना रेडी सब बनाइसकेँ अनि यहाँ तलतिर आएको छु। कति चाहिँ फलेको छ त यहाँ हाम्रो आलु चाहिँ हेरौँ है त। ल हेर्नुहोस् है, आलु चाहिँ यति धेरै फलेको छ। पाक्न पाक्न लागेको छ यतातिरको चाहिँ सबै आलु चाहिँ यो चाहिँ। आमामामामा my God, यहाँ चाहिँ दह्रो फलेको छ क्या, एउटै बोटमा कति चाहिँ फलेको छ त्यो। This time यो चाहिँ बर्खे टाइम हो, बर्खाको टाइममा चाहिँ यो आलु चाहिँ एकदम धेरै हुन्छ क्या यहाँ। अब यता ठ्याक्कै घाम परेर नभए त यस्तो हेर्दाखेरि यति धेरै देखिन्छ यहाँ। आमामा, त्यो किरा यसरी फलेको छ हौ आलुचा त। आमामा, कति चाहिँ छ त यो। पाक्दाखेरि यो खासै धेरै खाने पनि कोही हुँदैन मान्छे, नखाने भएपछि सबै वेस्ट, सब वेस्ट। अनि केही छैन, यसो आल्चाको केही बनाउनुहुन्छ र केही गर्ने आइडिया छ भने सो प्लिज भनिदिनु होला। यो चाहिँ के हो यो? कम जस्तो टाली त रहेछ त्यो पनि। Wow, oh look at this. कति चाहिँ छ त ल हेर्नु त, यति सानो एरिया चाहिँ मम्मीले गोड्नुभयो। अब खाना खाने टाइम पनि भयो, केटा राजेशसम्म पनि उठेको छैन। आज खानासाना खाएर अफिसतिर जानुपर्ने हुन्छ। सो हेलो एभ्रिवान, यस्तो दामी ठाउँमा आइपुगेको छु म चाहिँ। यो टालढुङ्गा भन्छ यो चाहिँ, यहाँबाट त्यही तल आउँछुसम्म देख्ने गर्छ। सो my God, हरियाली जङ्गल, पुरै जङ्गल, यतिखेर हरियाली छ। यो तल हाम्रो वडा कार्यालय त्यो तल भइहाल्यो। यहाँदेखि उता जानुपर्छ मेरो ससुराली गाउँ चाहिँ। यहाँबाट डाँडै कटेर डाँडै डाँडा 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 कटिँदै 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 जानुपर्ने हुन्छ। यस्तो डाँडा र काँडा त कति काटिनुपर्छ त्यो त हिँड्ने मान्छे, हामी हिँड्ने मान्छेलाई थाहा छ। तर पनि मेरो ससुराली गाउँमा मिठो सम्झना यही भिडियो मार्फत घरिघरि याद आउँछ। के गर्नु, त्यो ठाउँ, त्यो गाउँको संस्कार संस्कृति अनि त्यो गाउँले दिएको माया अझै पनि म भुल्न सक्दिनँ, किनभने त्यो प्रति मेरो लगाव छ मेरो ससुरालीप्रति। अनि मलाई यति राम्री यस्तो सहकार्य गर्ने मेरो श्रीमती जन्माइदिनु भएको मेरो सासू ससुरालाई पनि धेरै धेरै माया अनि धेरै धेरै सम्झना यहीँबाट। अनि मेरो भाइ, मेरो सालो, मेरो जेठान सबैजनालाई धेरै धेरै सम्झना मेरो यही भिडियो मार्फत, किनभने सम्झना आउँछ नि त, म टाढा छु, जब टाढा, जति टाढा उति धेरै माया गाढा भन्दो भन्छन्, हो रहेछ। अनि मेरो प्राण प्यारी मेरी श्रीमतीलाई झन् धेरै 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 सम्झना अनि धेरै धेरै माया। यही बाटोमा हामीले सहकार्य पनि गरेको छौँ एकचोटि। यही बाटो, यही घाट, यही गोरेटोमा हामी हिँडेको पनि छौँ। तिमीलाई पनि यही बाटो मार्फत सम्झना पनि आउला रहला। ओहो, म यो बाटो हिँडेको छु भन्ने तिमीलाई पनि चस्का आउला यही भिडियो मार्फत है। आनन्द थियो त्यो पल, त्यो क्षण, तर अझै पनि आनन्दै छ, किनभने हामी आफ्नो व्यस्तता, आफ्नो कामले आज टाढा भए पनि मन, मस्तिष्क, मुटु, हृदय अनि देखि लिएर हरेक कुरामा नजिक छौँ। सो हजुरहरू पनि आफ्नो फ्यामिलीलाई माया गर्नुहोला। अनि हाम्रो कान्छाहरू चाहिँ हिजो गएको ठाउँ भनेको त्यही ठाउँ हो क्या। त्यहाँनिर गएर चाहिँ चण्डी नाचेर केटाहरू बब्बाल यस्तो डान्स हानेर आएछ भने मलाई चाहिँ फेरि अलिक नाच्न चाहिँ अरू अरू गीतहरूमा अलिक आउँछ, तर हात भाँच्दाखेरि कम्मर भाँचिन्छ होइन, कम्मर भाँच्दाखेरि हात भाँचिने खालको हो हामी चाहिँ। सो जे भए पनि अहिले उधौली पर्व चलिरहेको छ। राई समुदायलाई यति धेरै रिप्रेजेन्ट गर्छ कि यो साकेला पर्वले, आमामामा, जहीँ तहीँ चण्डी, जहीँ तहीँ यति धेरै मलाई पनि मनपर्छ। म पनि कुनै दिन जानेछु अनि नाच्नेछु। सो हाम्रो पनि साकेलाको डान्स आउने नै छ, हेर्न नभुल्नु होला भन्दै यो जङ्गल देखिरहँदा तिमीलाई पनि याद आउला मेरी श्रीमती प्राण प्यारी भन्दाखेरि अप्ठ्यारो लाग्ला है हजुरहरूलाई, तर जे भने मेरो श्रीमती हो, मलाई साथ दिन्छन् हरेक कुरामा। मेरो दुःख पीडा सब सम्झिदिने भनेको उही छ है। अनि हरेक कुराहरू सम्झाउँछन्, बुझाउँछन्। मलाई दुःख पर्दा साथ दिने अनि सुख पर्दा हात दिने पनि उही छ आजभोलि, किनभने म धेरै कुराहरू गहिरो तरिकाले लिने गर्छु। त्यसले गर्दा पनि मलाई धेरै सम्झाउने अनि बुझाउने भनेको उही छ। हो, आज जति हामी यो भौगोलिक हिसाबले हामी जति टाढा छौँ, त्योभन्दा बढी त हामीमा कुरा भइरहन्छ हामीमा। र पनि म जति नजिक हुँदा तिमीले जति मलाई बुझाउँछौ, त्यति नै मलाई अझै बुझाइरहेको छौ। यो माया, यो सपोर्ट अझै पनि आगामी दिनहरूमा पनि रहिरहोस् भन्छु म। अनि यो बाटो हिँड्दै गर्दाखेरि अबको बर्खा लाग्ने टाइम भयो, यो बाटो चाहिँ हिँड्दै गर्दाखेरि। सो बर्खाको टाइममा चाहिँ यति धेरै जुकाहरू लाग्ने गर्छ कि, अनि सो त्यसले गर्दाखेरि जङ्गलको बाटो नहिँड्नु, भिर पहिरोको बाटो। अब त दिनभरि बर्खा लाग्दै गयो, बर्खा लाग्दा हजुरलाई पनि अप्ठ्यारो हुन्छ, पहिरो झर्छ, के के हुन्छ, जङ्गलको बाटो तपाईँलाई अप्ठ्यारो हुन्छ भनेर मलाई हरेक टाइम सम्झाउने गर्थ्यो। अफकोर्स, why not, यो अभियसली हुने कुराहरूमा म पनि स्वीकार्छु। अबको दिनहरूमा यो बाटोको भ्लग सायदै कम आउन पनि सक्छ। सो मसँग ऊ हुँदै गर्दाखेरि मैले कुनै पनि भिडियोहरू बनाउनु पाइनँ, किनभने that time is very very busy। अनि म अलिकति डिप्रेस पनि थिएँ हरेक कुराहरूले गर्दा। सो मैले त्यसैले भिडियोहरू बनाउनु पाइनँ। अनि यो बाटोहरूमा आजभोलि चाहिँ घाँस दाउरा गर्ने बाटो भनेको यही हो। अनि यतातिर चाहिँ काठ काटेर काठको के के बनाउनुको लागि होला, यहाँनिरको रुख काटेको रहेछ। सो रुख काटेर अनि कुरा भइरहन्छ तिम्रो, मैले मात्र कुरा गर्ने होइन, तिमीलाई हरेक घरमा, हरेक फ्यामिलीमा तिम्रो कुरा भइरहेछ गाउँघरमा। आज ऊ भइदिएको भए यस्तो हुन्थ्यो, ऊ भइदिएको भए यस्तो हुन्थ्यो, तरिका भन्ने गर्छ। हो, तिमीले जे लक्ष्य लिएर अघि बढिरहेको छौ, त्यो लक्ष्यलाई पुरा गर्नुपर्छ। म छु साथ दिने, म छु सपोर्ट गर्ने। यो भिडियो चाहिँ म विशेष गरी मेरो बुढीलाई, मेरो श्रीमतीलाई भन्दैछु, किनभने उसले कति सङ्घर्ष गरेको छ, कति दुःख गरेको छ, मलाई थाहा छ। सो कुनै दिन कुनै टाइम भएछ भने यस्तै चौतारीमा बसेर, यही बिसौनीमा बसेर यस्तै तिता मिठा कुरा गर्ने चौतारी भनेको यही यस्तै चौतारी हुन्छ गाउँघरमा। त्यो चौतारीमा बसेर कुरा गरेर कुरा सुनाउने नै छु। त्यतिन्जेलसम्मको लागि तिमीले तिम्रो कदम अघि बढाइराख्नु, सपोर्ट गर्ने म छँदैछु। नआत्तिनु, नमातिनु, अनि दुःख पऱ्यो भनेर कहिले पनि अरूलाई नसुनाउनु। I'm always with you. किनभने दुःख अरूलाई सेयर गऱ्यो भने त्यो दुःखको भन्डाफोर गरिदिन्छन् अरे कि। त्यही भएर दुःख चाहिँ कहिले पनि अरूलाई सेयर नगरिदिनु मेरो बुढी। जति दुःख पर्छ मलाई सेयर गर, म छु है त। Be happy, कहिले पनि स्याड हुने कुराहरू नगर्नु है। I'm